वर्षभरि कामै नगरी बस्ने र आर्थिक वर्ष सकिने लाग्दा बजेट सक्नकै लागि काम देखाउने प्रवृत्ति यस वर्ष पनि दोहोरिएको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार चालु आर्थिक वर्षको पुँजीगततर्फ कुल 3 खर्ब 35 अर्ब बजेटमध्ये असार 10 गतेसम्म 1 खर्ब 69 अर्ब अर्थात् 50.58% मात्र खर्च भएको छ। अझै करिब 50% बजेट खर्च हुन बाँकी छ।
चालु आवामा कुल पुँजीगत तर्फको कुल बजेट 3 खरब 35 अरब छ। हाम्रो महालेखा नियन्त्रक कार्यालयको अभिलेख अनुसार आषाढ 10 गतेसम्म, आजका मितिसम्म, अहिलेसम्म 1 खरब 69 अरब खर्च भइसकेको छ।
चालु आर्थिक वर्ष सकिन 22 दिन मात्र बाँकी रहँदा विकासे योजनाहरू बजेट सक्नका लागि मध्य वर्षामा धमाधम काम गरिरहेका छन्। वर्षभरि कानमा तेल हालेर बसेकाहरू असार लागेसँगै कतै बाटो कालोपत्रे गरिँदैन भने कतै भएको कालोपत्रे उप्काएर ढल खनिँदैछ। अहिले रात दिन नभनी 24 घण्टा काम भइरहेको छ। चालु आर्थिक वर्षका लागि पुँजीगत शीर्षकमा छुट्याइएको बजेटबाट दिनकै अर्बौं रुपियाँ खर्च भइरहेको छ। असारे विकासको क्रम नरोकिएको विषयमा सडक विभाग भने टेन्डर प्रक्रिया नै ढिला भएको कारण विकासका काममा ढिलाइ भएको तर्क गर्छ।
बर्खामा पिच गर्ने भन्न होइन, पिचको पनि एउटा सिजन हो होइन। काम गर्नलाई जस्तै एउटा कुनै सडकको हामीले जस्तै एकछिनका लागि मान्नुहोस् त नयाँ सडक, नयाँ आर्थिक वर्ष सुरु हुने भनेको साउनमा हो। साउनमा हामीले ठेक्कापट्टाको प्रोसेस थाल्यौँ भने मिनिमम अहिलेको सार्वजनिक खरिद ऐन र नियमावलीको नियममा टेकेर एकदम हामी टाइट सेड्युलमै गऱ्यो भने लटर करिब करिब हाम्रो 4 महिनामा बल्ल ठेकदार नियुक्त हुन्छ।
विज्ञहरू भने विनियोजन पद्धतिमा सुधार र वित्तीय अनुशासनमा बस्ने प्रक्रियाको विकास नभएसम्म यो प्रक्रिया नरोकिने बताउँछन्। विकास गर्ने पद्धति नै ठिक नभएका कारण यस्तो समस्या आएको उनीहरूको भनाइ छ।
विनियोजन पद्धतिमा सुधार गर्नुपर्छ र यो वित्तीय अनुशासनमा बस्ने प्रक्रियाको विकास गर्नुपर्छ। सामान्यतया हाम्रो निकासा गर्ने पद्धति पनि ठिक छैन।
सरकारले बजेट विनियोजन गर्दा रकमसँगै काम गर्ने संस्था, कर्मचारी, प्रक्रिया सबैलाई एकसाथ निकास गरे यस्तो समस्या हट्ने विज्ञको भनाइ छ। न कुनै योजना छ, न कुनै समन्वय छ, न कुनै अनुगमन र निरीक्षण छ। जसरी हुन्छ राज्यको बजेट सक्ने गरी मात्र काम गरिँदा कहिले विकासको लक्ष्य पूरा नहुने विज्ञहरूको भनाइ छ। यस्तो प्रवृत्ति कहिलेसम्म? क्यामेरामा सुजित श्रेष्ठका साथमा फुलमायाले, काठमाडौँ।